आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापे स्थित सतलोक आश्रम धनुषामा छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा आदरणीय सन्त गरिबदासजी महाराजजीको 279औं बोध दिवसको उपलक्ष्यमा 25 गतेबाट सुरु भएर 27 गते समापन हुने कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। जस अन्तर्गत खुल्ला भण्डारा अनि विशाल सत्संग, रक्तदान, दाइजो मुक्त विवाह लगायत विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। आज कार्यक्रमको पहिलो दिन र स्थलगत रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, तपाईँ यहाँ दृश्य देखिरहनु भएको छ। यहाँ आउने सन्त रामपालजी महाराजजीका अनुयायीहरूले आफ्नो गुरुलाई परमात्मा समान सम्झेर दण्डवत प्रणाम गर्ने स्थल हो। यहाँ सन्त रामपालजी महाराजजी, गरिबदासजी महाराज र परमेश्वर कबीरजीको तस्बिरलाई पनि यहाँ सजाएर राखिएको हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी अगाडिको दृश्य तपाईँलाई प्रस्तुत गर्छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ जुत्ता घर भनेर लेखिएको छ र सतलोक आश्रम धनुषामा आउने लाखौं श्रद्धालुहरूको जुत्ता चप्पललाई व्यवस्थापन गर्ने यो जुत्ता घर हो। यहाँ देख्न सक्छौँ हामी, यहाँ सयौंको हजारौंको संख्यामा चाहिँ झोला छ र यहाँ झोलामा चाहिँ जुत्ता चप्पल राखिन्छ र सुरक्षित पनि राखिन्छ। एउटा टोकन चाहिँ हामीलाई दिइन्छ, त्यो एउटा टोकन उहाँहरूले लिनुहुन्छ र झोलामा नम्बर पनि लेखिएको छ र लाखौं श्रद्धालुहरूको जुत्ता चप्पल चाहिँ यहाँ सुरक्षित ढङ्गले राखिन्छ। दर्शकवृन्द, तपाईँ यहाँ मेरो नजिकको दृश्य देख्न सक्नुहुन्छ। यहाँ आएर यो सेल्फी पोइन्ट भनिन्छ यसलाई। यहाँ आएर यहाँ आउने जो जति श्रद्धालुहरू हुनुहुन्छ यहाँ चाहिँ फोटो खिच्ने कार्य गर्नुहुन्छ र यहाँको यो रमणीय यो स्थल, यो रमणीय दृश्य सँगै चाहिँ रमाउने पनि गर्नुहुन्छ। यहाँ वरिपरि यो भिड पनि हामी देख्न सक्छौँ। पानीको फोहोरासँगै यहाँ चाहिँ निकै मनमोहक दृश्य पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देखिरहनु भएको छ, यहाँ भोजन भण्डाराको लागि जानु अगाडि यहाँ आउने श्रद्धालुहरूले चाहिँ यहाँ भाँडा लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसो त यहाँ एकदम स्वच्छ सफा अनि सरसफाइ गरेर यहाँ भाँडा बर्तनहरू राखिएको छ। यो दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। यो भण्डाराको लागि भाँडा बर्तन लिनेहरूको लाइन यहाँ देख्न सक्नुहुन्छ। र यतिखेर हामी भण्डारा घर अर्थात् भान्सा घर अगाडि छौँ र यो तपाईँ दृश्य मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ हजारौँको सङ्ख्यामा भोजन भण्डारा गरिरहनु भएको छ। यहाँ हजारौँको सङ्ख्यामा श्रद्धालुहरूको यो भिड हामी देख्न सक्छौँ र यो सभ्य अनि भव्य ढङ्गमा चाहिँ यहाँ भोजन भण्डारा भइरहेको छ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बसेर खाने व्यवस्था छ। यहाँ डेस्क बेन्चको पनि व्यवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अलि अगाडिसम्म निकै लामो लाइन छ। जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि छुट्टै व्यवस्था छ भने जो जति चाहिँ शारीरिक रूपमा सशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ बसेर खाने राम्रो व्यवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ, यहाँ हजारौँको सङ्ख्यामा आउने श्रद्धालुहरू एकदम सभ्य ढङ्गमा बसेर भोजन प्रसाद ग्रहण गरिरहनु भएको छ र यहाँ सेवामा खटिने सेवादारहरूले दाल भात तरकारी अचार सलाद चाहिँ जो जहाँ बसेर खाइरहनु भएको छ उहाँहरूलाई चाहिँ सोधी सोधी थपी थपी खुवाइरहनु भएको छ र हामीलाई प्राप्त जानकारी अनुसार जति पटक खाए पनि यहाँ निशुल्क रूपमा चाहिँ खाने व्यवस्था भएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यति मात्रै नभएर लड्डु, बर्फी, जेरी, मिठाई समेत यहाँ निशुल्क रूपमा भोजन गराइएको समेत हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, पुरुषहरूको भण्डारा छुट्टै छ भने यहाँ देख्न सक्नुहुन्छ महिलाहरूको लागि भने छुट्टै भण्डाराको व्यवस्था छ। जसरी पुरुषहरूको भण्डारा स्थलमा अशक्तहरूको लागि बस्ने खाने व्यवस्था छ, त्यसै गरी यहाँ अगाडिको दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बस्ने व्यवस्था हामी यहाँ देख्न सक्छौँ। जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि खाने बस्ने समेत व्यवस्था छ। र दर्शकवृन्द, यहाँ तपाईँ देख्न सक्नुहुन्छ हजारौंको सङ्ख्यामा महिलाहरू चाहिँ यहाँ भोजन गरिरहनु भएको छ, प्रसाद आहार गरिरहनु भएको छ र निकै सभ्य ढङ्गमा अनुशासित ढङ्गमा वितरण भइरहेको छ भने खाने व्यवस्था पनि त्यत्तिकै चुस्त दुरुस्त हामी देख्न सक्छौँ।
दर्शकवृन्द, तपाईँ मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो भण्डारा वितरण गर्ने स्थल हो। यहाँ बाल्टीमा चाहिँ विभिन्न परिकारहरू चाहिँ राखिएको हामी देख्न सक्छौँ। यहाँ मिठाईको आइटम छ, यहाँ बर्फी, लड्डु, जेरी हामी देख्न सक्छौँ भने अगाडिको दृश्य म तपाईँलाई देखाइरहेको छु। विभिन्न सलाद आइटम, यहाँ अचार पनि हामी देख्न सक्छौँ। र अगाडिको दृश्य म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ अगाडि यो बाल्टीमा चाहिँ एकदम व्यवस्थित गरेर राखिएको छ। यहाँ दाल, भात, तरकारीहरू वितरण गर्नको लागि चाहिँ यहाँ व्यवस्थापन भइरहेको छ र यहाँ चुस्त दुरुस्त ढङ्गमा सेवामा लागिरहनु भएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ ठुला ठुला भाँडामा चाहिँ तरकारी काटेर पकाउने तयारी भइरहेको छ र निकै परसम्म चाहिँ ठुला ठुला कराईमा चाहिँ हामी यहाँ देख्न सक्छौँ दाल अनि तरकारी अचारहरू चाहिँ बनाइरहेको छ। निकै परसम्म यो नजरले भ्याउन नसक्ने सम्मको परसम्म छ। यहाँ विभिन्न परिकारहरू चाहिँ तयार गर्नको लागि रामपालजी महाराजजीका अनुयायीहरू लागिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरी तयार भइरहेको छ। एउटा मात्रै होइन, धेरै कराईहरूमा चाहिँ पुरी बनाइएको छ। एक पटकमा सयौंको सङ्ख्यामा पुरी तयार गरिन्छ। यहाँ रहँदाखेरि पेटभर खाने र फर्कँदाखेरि पनि श्रद्धालुहरूलाई चाहिँ बाटोमा खाजाको लागि समेत प्याक गरेर पठाउने भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ, सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजजीका अनुयायीहरू यतिखेर तरकारी काट्ने केलाउने सेवामा चाहिँ व्यस्त हुनुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ आउने हजारौं लाखौं श्रद्धालुहरूको लागि खानको लागि यहाँ तरकारी काट्ने केलाउने काम भइरहेको छ। सतलोक आश्रम धनुषाको एउटा रोचक अनि उदाहरणीय कार्य, एउटा रोचक दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। दर्शकवृन्द, यो दृश्य तपाईँ देखिरहनु भएको छ। भोजन भण्डारा गरिसकेपछि यहाँ श्रद्धालुहरूले चाहिँ आफूले खाएको भाँडा यहाँ ल्याउनुहुन्छ र ल्याइसकेपछि चाहिँ यहाँ सेवामा खटिनु भएका व्यक्तिहरूले चाहिँ यो थाल लिनुहुन्छ र एकले अर्कालाई पास गरेर भाँडा माझ्ने ठाउँसम्म पुर्याउनुहुन्छ। दर्शकवृन्द, तपाईँ यो दृश्य देखिरहनु भएको छ। हाम्रो समाजमा अझै पनि भाँडा माझ्ने, सरसफाइ गर्ने काम भनेको चाहिँ नारीको मात्रै हो भन्ने एक किसिमको जो अवधारणा छ, त्यो खालको संस्कारले जरा गाडेको अवस्थामा सन्त रामपालजी महाराजजीका शिष्यहरू, यी पुरुषहरू चाहिँ यहाँ मजाले निर्धक्क भएर भाँडा सरसफाइ गर्दै हुनुहुन्छ र निकै चुस्त दुरुस्त रूपमा चाहिँ यहाँ भाँडा सरसफाइ गरिन्छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ न कुनै जाति पाति, कुनै सम्प्रदाय, धनी गरिब बीच कुनै भेदभाव नगरिकन, कुनै आफ्नो पोस्टको ख्याल नगरिकन भाँडा सरसफाइ गर्नुभएको यो दृश्य तपाईँलाई मैले प्रस्तुत गरेँ। म पण्डालको अगाडि छु र तपाईँ देख्न सक्नुहुन्छ यतापट्टिको भागमा महिलाहरू बसोबास गर्ने पण्डाल हो भने मेरो देब्रेपट्टिको जुन भाग छ म अगाडि जाँदैछु। यहाँ चाहिँ दुई खण्ड छ। एकातिर चाहिँ महिलाहरू बास बस्ने स्थान हो, पण्डाल हो भने अर्को खण्डमा चाहिँ यहाँ पुरुषहरू चाहिँ बास बस्ने, यहाँ बस्ने व्यवस्था मिलाइएको छ। यहाँ हजारौंको संख्यामा चाहिँ यहाँ चाहिँ विश्राम गरिरहेको पनि हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, अब हामी मेन स्टेजतर्फ लाग्छौँ। दर्शकवृन्द, यतिखेर म मेन स्टेजको अगाडि आइपुगेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँको दृश्य माथि तपाईँ देख्न सक्नुहुन्छ पूर्ण ब्रह्म भनेर, र त्यहाँ कवीर परमेश्वरजीको तस्बिर सजाइएको छ, धानक रूप राहा करतार भनेर लेखिएको छ भने केही तल सन्त रामपालजी महाराजजीको तस्बिर छ स्टेजमा, उहाँको त्यो तस्बिर स्टेजमा सजाएर राखिएको छ। यहाँ रङ्गीचङ्गी बत्ती, मालाहरू र एक किसिमको आनन्द दिने खालको, स्वर्गीय आनन्द मिल्ने खालको यो दृश्य हामी देख्न सक्छौँ जुन सजाएर राखिएको छ। र यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू दण्डवत प्रणाम पनि गरिरहेको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, म केही अगाडिको दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। दर्शकवृन्द, हामी देख्न सक्छौँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा आदरणीय सन्त गरिबदासजी महाराजजीको 279औं बोध दिवसको उपलक्ष्यमा सन्त गरिबदासजी महाराजजीको अमरवाणीको अखण्ड पाठ भनेर लेखिएको छ। यहाँ सन्त रामपालजी महाराजजीका शिष्यहरू चाहिँ सन्त गरिबदासजी महाराजजीको अमरवाणीको अखण्ड पाठ गरिरहनु भएको छ। यसै गरी सन्त रामपालजी महाराजजीका अनुयायी पुरुष अनुयायीहरू पनि यसै गरी अखण्ड पाठमा तल्लीन रहनु भएको दृश्य हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा आदरणीय सन्त गरिबदासजी महाराजजीको 279औं बोध दिवसको उपलक्ष्यमा सन्त गरिबदासजी महाराजजीको अमरवाणीको अखण्ड पाठ भनेर लेखिएको हामी यहाँ देख्न सक्छौँ। यहाँ सन्त रामपालजी महाराजजीका पुरुष अनुयायीहरू चाहिँ सन्त गरिबदासजी महाराजजीको अमरवाणीको अखण्ड पाठ गरिरहनु भएको छ र यो यहाँको सुख, यहाँको आनन्दको बयान गरेर साध्य नै छैन। दर्शकवृन्द, छौँ यहाँ हलुवा प्रसाद भनेर लेखिएको छ। यहाँ छोपेर राखिएको दृश्य पनि हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। यहाँ आउने लाखौं श्रद्धालुहरूको लागि हलुवा प्रसाद पटक पटक थपी थपी निशुल्क रूपमा चाहिँ यहाँ वितरण गरिन्छ। यो चाहिँ वेदको मन्त्र उच्चारण गरेर विभिन्न वैदिक विधिद्वारा चाहिँ यो प्रसाद चाहिँ तयार पारिन्छ र यो खाँदाखेरि धेरै आध्यात्मिक लाभ हुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। हामी यहाँ देख्न सक्छौँ हवन यज्ञ भनेर लेखिएको छ। यो सतलोक आश्रम धनुषामा हुने हरेक कार्यक्रममा चाहिँ हवन यज्ञको पनि आयोजना गरिएको हामीले रिपोर्टिङ प्रस्तुत गरिरहेका छौँ। यहाँ क्विन्टलका क्विन्टल घिउ प्रयोग गरेर यहाँ हवन यज्ञ गरिन्छ र यसमा चाहिँ आध्यात्मिक लाभ पनि छ र वैज्ञानिक कारणबाट पनि आध्यात्मिक कारणबाट पनि यो पुष्टि हुन्छ कि यसरी हवन यज्ञ गर्दा वायुमण्डलमा भएका फोहोर तत्त्वहरूलाई चाहिँ सफा गरेर वायुमण्डल चाहिँ स्वच्छ राखिन्छ भन्ने कुरा चाहिँ वैदिक हिसाबमा पनि र वैज्ञानिक दृष्टिमा पनि पुष्टि भएको यहाँका अनुयायीहरूले हामीलाई विगतमा पनि जानकारी गराइसक्नु भएको छ। र यो हवन यज्ञ चाहिँ यो निरन्तर यो हरेक कार्यक्रममा हुने गर्छ। दर्शकवृन्द, यो निकै लामो लाइन हामी देख्न सक्छौँ। यहाँ आदरणीय सन्त गरिबदासजी महाराजजीको अमर ग्रन्थको अमरवाणीको अखण्ड पाठ भइरहेको छ र त्यहाँ चौर सेवाका लागि सयौंको संख्यामा यहाँ सन्त रामपालजी महाराजजीको अनुयायीहरू चाहिँ लाइनबद्ध पंक्तिबद्ध भएर चाहिँ चौर सेवाको लागि अनुशासित ढङ्गले बसिरहनु भएको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, मेरो नजिकै तपाईँ एम्बुलेन्स देख्न सक्नुहुन्छ। हामीलाई जिम्मेवार व्यक्तिहरूले जानकारी गराए अनुसार चाहिँ प्राथमिक उपचार यहाँ गरिन्छ। यदि जटिल खालको कोही बिमारी भयो भने चाहिँ हस्पिटलसम्म चाहिँ एम्बुलेन्समा निशुल्क रूपमा चाहिँ पुर्याइने व्यवस्था पनि सतलोक आश्रम धनुषाले गरेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यतिखेर म मोबाइल चार्जिङ स्थलको अगाडि छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हजारौंको संख्यामा मोबाइल चार्ज गर्ने व्यवस्था छ। यहाँ महिलाहरूको मोबाइल चार्जिङ गर्ने स्थल हो र त्यही पनि निशुल्क चाहिँ सेवा प्रदान गरिन्छ। र दर्शकवृन्द, अब म पुरुषहरूको मोबाइल चार्जिङ गर्ने स्थलतर्फ जान लागिरहेको छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, यो भने पुरुषहरूको मोबाइल चार्जिङ गर्ने स्थल हो। यहाँ पनि हजारौंको संख्यामा मोबाइल चार्जिङ गर्न सकिन्छ। यहाँ आउने श्रद्धालुहरूको लागि जे जति मोबाइल चार्जिङ गरिन्छ त्यो पनि सुरक्षित रहन्छ र निशुल्क रूपमा चार्जिङ गर्ने व्यवस्था रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ जल सेवा भनेर लेखिएको छ र यहाँको दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँ चाहिँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू सेवामा लागिरहनु भएको छ। यहाँ आउने जो जति श्रद्धालु हुनुहुन्छ उहाँहरूको तिर्खालाई ध्यानमा राखेर यहाँ तातो, मनतातो या चिसो के कस्तो खालको चाहिँ पानी आवश्यक पर्ने हो श्रद्धालुहरूको लागि यहाँ 24 घण्टा यो सेवा चाहिँ निशुल्क रूपमा चलिरहेको हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ पुरुष चिया सेवा भनेर यहाँ चाहिँ पुरुषहरूको लागि चिया खाने व्यवस्था छ। यहाँ चाहिँ कालो चिया, दुधवाला या सुगर फ्री के हुन्छ त्यही पनि निशुल्क रूपमा चाहिँ यहाँ सेवा गरिरहेको, 24 घण्टा सेवा गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ केही व्यक्तिहरू चाहिँ यता चिया खाइरहनु भएको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ लेखिएको छ हलुवा प्रसाद भनेर र यहाँ हलुवा प्रसाद वितरण भइरहेको छ। यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू यतिखेर हलुवा सेवामा लागिरहनु भएको छ। यहाँ आउने जो जति हुनुहुन्छ उहाँहरूले जति पटक पनि खान पाउने, त्यही पनि निशुल्क खान पाउने। दर्शकवृन्द, यतिखेर म पार्किङ स्थलको अगाडि छु र यहाँ जे जति दुई पाङ्ग्रे होस् चाहे चार पाङ्ग्रे होस्, सवारी साधन सतलोक आश्रम धनुषाले निःशुल्क रूपमा पार्किङ गर्ने व्यवस्था मिलाएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। विगतका रिपोर्टिङदेखि वर्तमानसम्म हामीले धेरै रिपोर्टिङ गऱ्यौँ। यहाँ जे जति सवारी साधनहरू हुन्छन्, जति दिन राखे पनि, चाहे रामपालजी महाराजजीका अनुयायी हुन् चाहे उहाँका अनुयायी नहुन्, जो जति आश्रममा आउनुहुन्छ उहाँहरूका सवारी साधन सुरक्षित ढङ्गले निःशुल्क रूपमा चाहिँ यहाँ पार्किङ गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, हामीले रिपोर्टिङको क्रममा विगतदेखि बुझ्दै जान्दै आइरहेको र जानकारी पनि गराउँदै आइरहेको विषय हो कि यहाँ जे जति सेवा दिइन्छ श्रद्धालुहरूको लागि, खाने, बस्ने, सुत्ने लगायतका जे जति सुविधा छन् सबै निःशुल्क रूपमा प्रदान गरिँदो रहेछ। यो कसरी सम्भव हुन्छ यो विषयमा यहाँका जिम्मेवार व्यक्ति हुनुहुन्छ, हामीमा उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार,
सत साहेब,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम खिमराज दाहाल हो।
सर, यो हरेक कुरा लाखौँ श्रद्धालुहरूको लागि निःशुल्क कसरी सम्भव भयो सर?
यो हजुर निःशुल्क यो जगतगुरु तत्वरी सन्त रामपालजी महाराजद्वारा यो विशाल समागम, यो अखण्ड पाठ र विशाल भण्डारा यो सन्त रामपालजी महाराजद्वारा उहाँकै आदेश अनुसार उहाँकै कृपाले यो भइरहेको छ। यहाँ चाहिँ सबै थोक निःशुल्क हो। यहाँ चाहिँ सद्गुरुदेवको आदेश अनुसार यहाँ सब थोक हुने गर्छ। यहाँ यो 3 दिनको अखण्ड ज्योत जलाइन्छ र यो अमर बाणीको जुन पाठ भइरहेछ र यहाँ हवन यज्ञ पनि भइरहेछ। यो लगायत यहाँ विशाल भण्डारा निःशुल्क। यहाँ जति पनि आउनुहुन्छ बाहिरबाट आउने श्रद्धालुहरू करोडौँ मात्रामा आउनुहुन्छ। उहाँहरूलाई चाहिँ खाने व्यवस्था, उहाँहरूलाई बस्ने व्यवस्था, उहाँहरूलाई नुहाउने व्यवस्था, उहाँहरूलाई तेल साबुन पानी र उहाँहरूलाई लान समेत घर लैजान समेत भण्डाराको व्यवस्था सन्त रामपालजी महाराजद्वारा निःशुल्क गराइएको छ।
अब आज पहिलो दिन, भोलि चाहिँ फेरि दाइजो मुक्त विवाहको कार्यक्रमको आयोजना गरिएको पनि हामीले जानकारी पाएका छौँ। त्यो विवाह पनि निःशुल्क गराउनुहुन्छ, लाखौँ आउने जन्ती चाहिँ लाखौँ आए पनि उहाँले चाहिँ निःशुल्क भोजन गराउनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गर्यौँ। सबै कुरा निःशुल्क सम्भव कसरी छ यो बताइदिनुहोस्।
अब हेर्नु सर, हजुर गुरु भगवान हुनुहुन्छ र धरतीमा आजसम्म कुनै पनि गुरुले र गुरुले गर्नुपर्ने काम गुरुले के गर्ने त? गुरुले सिर्फ अनुयायीबाट पैसा मात्रै लिएर आफ्नो जेब भर्ने, यो हाम्रो संसारमा यो गुरुले गरिरहेका छन्। तर सन्त रामपालजी महाराजद्वारा उहाँले एउटा गुरु भगवानै हुन्छ त्यो उदाहरण दिँदै हुनुहुन्छ कि जुन सन्त रामपालजीको महाराजसँग सन्त रामपालजी महाराजले कुनै पैसा पनि माग्नुहुन्न। उहाँले न अनुयायीसँग माग्नुहुन्छ, गैर अनुयायीसँग त उहाँले माग्दै माग्नुहुन्न। अनुयायीहरूले पनि स्व इच्छाले जो यहाँ रकम आफ्नो इच्छाले दानपेटीमा हाल्नुहुन्छ त्यही रकमबाट यो भण्डारा चलिरहेको छ।
अब यहाँ लाखौँ आउनेहरूको लागि 1000, 2000, 3000 होइन सर, हामीले रिपोर्टिङको क्रममा देख्यौँ लाखौँ जो जति हुनुहुन्छ अनुयायीहरू उहाँहरूको लागि सम्भव चाहिँ कहाँ केही न केही स्रोत त होला भन्ने एउटा पब्लिकमा चाहिँ एउटा चासो त हुन्छ नि त, आउँछ कहाँबाट के सर?
यो हजुर यही जो सन्त रामपालजी महाराजका जो अनुयायीहरू हुनुहुन्छ, करोडौँ अनुयायीहरू हुनुहुन्छ, उहाँहरूले जो दान गर्नुहुन्छ 10 रुपियाँ जो आफ्नो स्व इच्छा अनुसारले, उहाँहरूलाई कुनै जबरजस्ती छैन, कर लाग्ने छैन, तर उहाँहरूले आफ्नो गुरु भेट गर्नुहुन्छ जो आफ्नो स्व इच्छाले, त्यही पैसाले गर्दा यहाँ जुन कार्यक्रमहरू हुन्छ जसमा दाइजोरहित विवाह पनि हुन्छ। यहाँ चाहिँ सन्त रामपालजी महाराजद्वारा दाइजोरहित विवाह गरिन्छ। यहाँ चाहिँ जो उपदेशी पनि अनुपदेशी पनि यहाँ चाहिँ सबैजना आउनुहुन्छ र उहाँहरूको खर्च जति पनि उहाँहरूलाई खर्च लाग्छ, यहाँको भण्डारा खर्चहरू, यहाँको जुन बिहा गराउँदा जो यहाँ उहाँहरूलाई बस्ने, यहाँको जुन तयारी सबै सन्त रामपालजी महाराजद्वारा हुन्छ। र उहाँ जति आए पनि लाखौँ उहाँका जन्तीहरू भनिन्छ, बराती भनिन्छ, उहाँहरूलाई लाखौँको लागि यहाँ बस्ने खाने व्यवस्था, उहाँहरू 2 दिन बसे पनि, 3 दिन बसे पनि, 4 दिन बसे पनि त्यो व्यवस्था सन्त रामपालजी महाराजले निःशुल्क गराइराख्नु भएको छ अहिलेसम्म। यहाँ मात्रै नभएर पुरै भारत, पुरै नेपाल र विश्वमा पनि अस्ट्रेलिया, जापान, अमेरिका यी बहुत सारे देशहरूमा सन्त रामपालजी महाराजद्वारा यो दाइजोरहित विवाह र निःशुल्क भण्डारा र निःशुल्क नाम दीक्षा उहाँले चाहिँ पुरै समाज कल्याणको लागि गराइराख्नु भएको छ।
र अन्त्यमा सर, अब हामीले यहाँ चाहिँ कतिपय ठाउँमा कार्यक्रमहरू धार्मिक अनुष्ठानहरूमा चाहिँ भनिन्छ यति रकम दिनेको नाम शिलालेखमा लेख्ने, यति रकम दिँदाखेरि चाहिँ खादा उडाउने, यति भन्दा कम रकम दिनेको चाहिँ नामै नआउने भन्ने त्यो चाहिँ केही पनि छैन, कसैको नाम वाचन पनि हुँदैन होइन। अब खादाको कुरा आएन, यहाँ शिलालेख लेख्ने कुरा आएन, अनि फेरि उच निचको कुरा पनि रहेछ, भेदभाव पनि छैन भन्नुहुन्छ, फेरि दान गर्न बाध्य पनि बनाइदो रहेछ। भनेपछि त बाहिरी दान र यो यहाँको दान त बडो आकाश जमिनको फरक रहेछ है सर।
हजुर, हाम्रो शास्त्र अनुसार हिन्दू धर्ममा जो दान गरिन्छ, दान गर्दाखेरि हाम्रो शास्त्रले पनि प्रमाणित गरिएको छ कि दान दिएको कसैलाई न भनिन्छ न त्यसको चाहिँ काहीँ त्यसको जस्तो हाम्रो समाजमा चलन छ काहीँ नाम लेखाएर दिने होइन, ठुल्ठुलो बोर्डमा चाहिँ फलानाले बनाएको, फलानाले यति रकम दिएको। तर हाम्रो शास्त्रले त निषेध गरिएको छ, दान एक हातले दियोस् अर्को हातले थाहा नपाओस्, त्यसलाई दान भनिन्छ। यहाँ पनि जो श्रद्धालु आउनुहुन्छ उहाँहरूलाई पनि पूर्ण 18 पुराण, 4 पिटक, गीता, रामायण, महाभारतको सबै ज्ञानहरू उहाँहरूलाई परिपूर्ण सन्दर्भले गराउनु भएको छ। र उहाँहरूले त्यो दान शास्त्रको जानकारी पाए अनुसारले उहाँहरू दान गर्नुहुन्छ नि, उहाँहरूले कुनै मान बढाइ नराखिकन स्वइच्छाले आफ्नो इच्छाले दान गर्नुहुन्छ। त्यही दानले गर्दाखेरि चाहिँ यो जो भण्डाराहरू चल्छ। र यहाँ कुनै मान बढाइको लागि कि त ठुलो कि म ठुलो, मैले यति रकम दिएँ है, उसले यति रकम दिने, होडबाजी यहाँ कुनै चल्दैन। यो कुनै चाहिँ व्यापार बिजनेस होइन हजुर,
यो शैक्षिक दानबाट चल्छ,
यो शैक्षिक दान। यहाँ चाहिँ कोही उसले 1000 गर्यो म 10,000 गर्छु मेरो नाम लेख्दे, त्यो छैन हजुर। यहाँ कसले कति गर्यो यहाँ उच निचको कुरै छैन हजुर।
उच्च निचको पनि कुरा आएन।
यहाँ जति पनि हाम्रो संसारमा जातिहरू छन् ती जाति सबैलाई गएर परमात्माले यहाँ सबैलाई दास बनाउनुहुन्छ र सेवक बनाउनुहुन्छ। सेवकको कुनै जाति हुँदैन, कोही भक्ति गर्नेको कोही जाति हुँदैन, कोही थर हुँदैन।
जानकारी दिनुभयो सरलाई धन्यवाद, नमस्कार।
सत साहेब।
दर्शकवृन्द, हामीले रिपोर्टिङको क्रममा देख्यौँ यहाँ हर चिज निशुल्क, बिना पैसा। जो जति आउनुहुन्छ लाखौँ श्रद्धालु, चाहे सन्त रामपालजी महाराजजीका अनुयायी हुन् चाहे गैर अनुयायीहरू हुन्, सबैको लागि बस्ने, खाने, सुत्ने, नुहाउने लगायतका सबै व्यवस्था, स्वास्थ्य सेवा पनि निशुल्क, यहाँ जे जति सुविधाहरू छन् सबै निशुल्क, सबै कुरा हामीले तपाईँलाई जानकारी गरायौँ। यो एक किसिमको उदाहरणीय अनि यो महान काम गर्ने सन्त रामपालजी महाराजजीको ज्ञानको प्रचार निकै बढिरहेको छ, किनभने उहाँले समाज सुधार्दै हुनुहुन्छ, परिवार सुधार्दै हुनुहुन्छ र एउटा मानव कल्याणको काम गरिरहनु भएको छ। उहाँको यो अवर्णनीय योगदानलाई हामी हृदयदेखि नै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र भोलिको गतिविधि पनि हामी तपाईँलाई प्रस्तुत गर्ने छौँ। आजलाई यति नै, हवस् त, नमस्कार।